राजदूतै अनसन स्थलमा गएर पत्रसहित अब यो नेपाल सरकारसँग वार्ता गर्ने र वार्ता गरेर टुङ्ग्याउने र पहिलो प्रिलिमिनरी मिटिङ चाहिँ यो डिसेम्बर 8 मा बस्ने र त्यसले एजेन्डाहरू तय गरेर अगाडि जाने भन्ने ब्रिटिसहरूको लिखितै पत्र भयो। त्यसपछि अनसन तोडियो। त्यो अनसन तोडिसकेपछि अस्ति साथीहरू डिसेम्बर 8 मा त्यहाँ लन्डनमा उपस्थित साथीहरू उहाँहरू बस्नुभयो र त्यसमा सबै एजेन्डा र विषयवस्तुहरूमा कुराकानी पनि भएपछि अब प्रक्रिया चाहिँ के भन्दाखेरि नेपाल सरकारले आफ्नो कमिटी गठन गर्ने, उनीहरूले कमिटी गठन गर्ने र त्यो वार्तामा चाहिँ तीन तीनजनाको सहभागिता हुने छलफलमा भन्ने खालको कुराकानी भयो। अब छलफलमा भाग लिने तीनजनाले भए पनि कमिटी त मन्त्री स्तरीय अब धेरैजनाको बन्ने भयो, भाग चाहिँ त्यो डायलगमा तीनजनाले बसेर कुराकानी गर्ने भन्ने तय भइसकेपछि साथीहरू लन्डनबाट यहाँ आउनुभयो। त्यो आइसकेपछि पहिलो चरणमा सबै पोलिटिकल पार्टीका नेताहरूलाई भेटौँ र प्राइम मिनिस्टर र परराष्ट्र मन्त्रीलाई पनि भेटौँ भन्ने भइसकेपछि लगभग सबै पोलिटिकल पार्टीका नेताहरूलाई बसेर यो सबै कुरा जाहेर भइसक्यो। त्यसपछि प्रधानमन्त्रीसँग पनि साथीहरूले गएर स्पष्ट कुरा राख्नुभयो, परराष्ट्र मन्त्रीसँग पनि कुरा राख्नुभयो र सबै तहको नेपालका पदाधिकारीहरूसँग कुरा राखिसकेपछि यो वार्ता कमिटी गठन गर्ने बारेमा तदारुकताका साथ अगाडि बढाउनका लागि छलफल अगाडि बढ्यो र त्यही क्रममा प्रधानमन्त्री लन्डन जाँदाखेरि त्यहाँ पनि सानो छोटो कुराकानी त्यहाँ पनि भयो। अब यो मार्चको अन्त्यसम्ममा यसलाई समाप्त गर्ने वार्ता, एकापल्ट वार्ता बसेर त्यसलाई समाप्त गर्ने भन्ने तय भइसकेको स्थितिमा अहिले नेपाल सरकारबाट यो वार्ता कमिटी गठन गर्न किन ढिलाइ हो? सबै नेताहरूसँग कुराकानी राखिसक्यो। कुराकानी राखिसकेपछि पनि यो अगाडि बढ्ने काम चाहिँ भइराखेको छैन। यो एकै मिनट अगाडि नबढेको हुनाले यसलाई चाहिँ अब कसरी लाने भन्ने बारेमा हामीले अलिअलि केही गन्धहरू, हामीलाई के गन्ध आइरहेछ भन्दाखेरि यो जानाजानी त गरिएको होइन, भित्रभित्रै यो वार्ताको प्रक्रियामा नलगिकन सर्टेन केही भोलि राजदूत स्तरीय केही छोटो छाटो कुरा गरेर अब हाम्रा केही पेन्सन लगायतका केही कुराहरू सम्बोधन गरिदिने, बाँकी कुराहरू छोडिदिने र यसलाई चाहिँ सेलाओस् भन्ने खालको मानसिकता हुनसक्छ। र त्यसकारण हाम्रो प्रतिनिधिहरू, हाम्रा राजनैतिक पार्टीका नेताहरू लगायत अन्य व्यक्तिहरूलाई पो लबिङ गरे हो कि भन्ने हामीलाई शङ्का भएको अहिलेको स्थिति हो। त्यसले गर्दाखेरि यो नागरिक समाजको अगाडि पनि आन्दोलन एउटा सशक्त आन्दोलन भएकै कारणले गर्दाखेरि यो कुरो उठ्यो। हाम्रो सहयोगले एउटा धेरै ठुलो मनोविज्ञानको काम साथीहरूलाई गर्यो। त्यत्रो 3 दिनसम्म बिरामी भएकै मान्छेहरू पनि उहाँहरू अनसनमा बस्नुभयो र एउटा परिणाम यसले ल्यायो। र यहाँ पनि सर्वोच्च अदालतको हस्तक्षेप भयो र सर्वोच्च अदालतले तत्कालै हस्तक्षेप गर भन्ने त्यति बेला अन्तर्कालीन आदेश दिएको कारणले गर्दाखेरि यो प्रक्रिया अगाडि बढ्यो र अहिले अदालतमा मुद्दा विचाराधीन अवस्थामै छ। र अब अहिले गर्नुपर्ने कुरो खासै धेरै ठुलो कुरो केही पनि होइन। जम्मा कुरो के हो भनेर भन्दाखेरि नेपाल सरकारले कसलाई राखेर वार्ता गर्ने हो, त्यो वार्ता गरिदिएदेखि, त्यो वार्ता कमिटी गठन गरिदिएदेखि त्यसले आफ्नो प्रक्रिया सुरु गर्थ्यो र त्यो प्रक्रियाबाट चाहिँ के भन्दाखेरि अब भोलि निष्कर्ष केही केही कुरो राखिएका मागहरू पछिल्ला चरणमा छलफलमा जान सक्छन्, केही केही महत्त्वपूर्ण प्रायोरिटीका सेवा सुविधाका कुराहरू छन्, ती पहिला चाहिँ सम्बोधन भइहाल्दाखेरि लामो समयदेखि भेदभाव भइराखेको कुराहरूलाई सम्बोधन गर्न सकिन्थ्यो भन्ने भएको कारणले गर्दाखेरि यो अगाडि नगएको कारणले गर्दाखेरि अब काठमाडौँमा अलिकति हामीले छलफल गर्नुपर्यो, नागरिक समाजलाई यो कुरा अगाडि राख्नुपर्यो, नागरिक समाजलाई अलिकति बृहत्तर रूपमा अगाडि ल्याउनु पर्ने बाध्यता भयो। र हाम्रो एउटा सानो कमिटी छ, त्यो सानो कमिटी नागरिक समाजमा रहेका केही महत्त्वपूर्ण साथीहरू आज हुनुहुन्छ, केही साथीहरू विश्वकान्त दाईहरू लगायत केही साथीहरू आउन सक्नु भएको छैन। अब यसलाई अलिकति बृहत्तर मिटिङमा कसरी लाने हो, कसरी गर्ने हो, के हो भन्ने कुरामा पहिला सानो बैठकबाट आज कुराकानी सुनौँ न, एउटा प्रेस वक्तव्य चाहिँ जारी गरौँ। त्यो प्रेस वक्तव्य जारी गरिसकेपछि राजनैतिक पार्टीका मान्छेहरूलाई भेट्ने लगायतका कुराहरू यथावत हुन्छन्। अलिकति यसलाई कसरी स्ट्रिमलाइन गरेर जानु राम्रो होला भन्ने कुरा सल्लाह लिउँ र त्यसपछि अगाडि बढौँ भन्ने कुराकानी भएको हुनाले आजको बैठक राखिएको हुनाले यो पहिला अलिकति म यति पढेर सुनौँ, त्यसपछि अनि साथीहरूको विचार सुनौँ। आज बोल्ने भन्दा पनि अलिकति साथीहरूको अब बार लगायत अरू धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर कसरी व्यवस्थित रूपबाट यसलाई अलिकति दबावमूलक कार्यक्रम निर्माण गरेर लबिङ गर्ने हो भन्ने खालको कुराकानी। यसमा हामीले सिम्पल कुरा आज के मात्रै राखेका छौँ भन्दाखेरि 200 वर्षभन्दा बढी समयदेखि नेपाली नागरिक ब्रिटिस सेनामा कार्यरत रहेका छन् र अन्याय र भेदभावका शिकार पनि भएका छन्। नेपालका राजनैतिक दल, नागरिक समाज, मानवाधिकार कर्मी तथा समग्र सचेत जनसमुदायलाई यो अन्याय तथा भेदभावका बारेमा यथेष्ट जानकारी छ। ब्रिटिस सरकारले गोर्खा भूपू सैनिकहरूका मागहरूप्रति सधैँ पीठ देखाइ आएको छ। नेपाली नागरिकलाई ब्रिटिस सेवा गर्नुपर्ने बाध्यता उपनिवेशी आधिपत्यले निर्माण गरेको हो भन्ने कुरा पनि सबै न्यायप्रेमी, मानवाधिकारवादी, सचेत जनसमुदायलाई अवगत नै छ। यस अर्थमा भूपू सैनिकहरूले गर्दै आएको अथक आन्दोलन मानव अधिकारका लागि गरिएको राष्ट्रिय आन्दोलन हो भन्ने कुरा निर्विवाद रहेको छ। यस आन्दोलनलाई नेपालको नागरिक समाजको हार्दिक सहयोग र समर्थन रहेको छ। त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। 2019मा काठमाडौँमा सम्पन्न भूपू गोर्खा सैनिकको राष्ट्रिय सम्मेलनमा नागरिक समाजका अगुवाहरूको सहयोगको प्रतिबद्धता र निरन्तर सहयोगकै कारणले गत अगस्त महिनामा गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको 17 दिनको रिले अनसन र 13 दिनको आमरण अनसन आयोजना गर्न सक्षम भयो। उक्त सत्याग्रह आन्दोलनले नेपाल सरकारसँग वार्ता गरी भूपू गोर्खा सैनिकहरूको भेदभाव विरुद्धका मागहरू सम्बोधन गरी समानताको कदर गर्न ब्रिटिस सरकारलाई बाध्य बनायो। आमरण अनसनको 13औं दिन ब्रिटिस रक्षा मन्त्री लियो डोकोर्टी तत्कालीन बेलायत स्थित नेपालका राजदूतका साथमा अनसन स्थलमै आई सबै जायज मागहरू पूरा गर्न नेपाल सरकारसँग वार्ता गर्ने लिखित प्रतिबद्धता जाहेर गरेको कुरा यहाँहरूलाई अवगत छ। त्यसपछि हामी नेपाल सरकारको वार्ता कमिटी गठन गर्ने कुराको प्रतीक्षामा छौँ, जबकि ढिला भइसकेको छ। विगतमा नेपालको प्रतिनिधि सभाले तीन तीन पटक नेपाल सरकारलाई ब्रिटिस सरकारसँग वार्ता गरी सबै समस्या समाधान गर्न निर्देशन दिएको छ। गत आमरण अनसनपछि डिसेम्बर 8मा बैठक बसी वार्ताको तयारी गर्ने सहमति हुँदा समेत नेपाल सरकारले वार्ता समिति गठन नगरेका कारणले वार्ता नै अन्यलमा परेको अवस्था छ। यसलाई थप पुष्टि गर्न बेलायतको रक्षा मन्त्री बेन वालेस, रक्षा राज्य मन्त्री लियो डोकोर्टी, हाम्रो तत्कालीन राजदूत लोकदर्शन रेग्मी लगायत हाम्रो प्रतिनिधि बीच दूतावासमा 2008 सेप्टेम्बर 2021मा लन्डन स्थित नेपालको राजदूतावासमा भएको मिटिङले स्पष्ट पारेको छ। यस बैठकको निर्णय बमोजिम डिसेम्बरको मध्यतिर पहिलो वार्ता गरी थप वार्ता जरुरी परेमा फेब्रुअरीसम्ममा गरी मार्च महिना 2022 भित्र अन्तिम निर्णय गरी हस्ताक्षर गर्ने सामूहिक सहमति भएको उल्लेख छ। उल्लेखित कागजपत्रको प्रतिलिपि यसैसाथ संलग्न छ। यो कागजहरू पनि यहाँ छ। स्मरण रहोस् कि नेपाल सरकार यस विषयमा पूर्ण जानकार छ। भूपू गोर्खा सैनिक सत्याग्रह समितिका पदाधिकारीहरूले सबै राजनैतिक दलका प्रमुख नेताहरू, प्रधानमन्त्री, परराष्ट्र मन्त्री समेतलाई पटक पटक भेटी सबै वातावरण जाहेर गरिसकेको छ। तथापि नेपाल सरकारको तर्फबाट कुनै पहल आजको मितिसम्म नहुँदा हामी चिन्तित भएका छौँ। बेलायत सरकार वार्ता गर्न तत्पर भइसक्दा पनि हाम्रो सरकार लाचार भएको देख्दा दुखित छौँ। सरकार प्रमुख, सम्बन्धित मन्त्रालयको मन्त्री, सरकार लगायत गठबन्धन सरकारका प्रमुखहरू समेतमा बिन्ती जाहेर गरिसकेको अवस्थामा पनि यसको कार्यान्वयनमा कसैको उत्सुकता नदेखिएको प्रश्न छ। अत गोर्खा सत्याग्रह संयुक्त समिति सरकारसँग तत्काल वार्ता समिति गठन गरी वार्ताको वातावरण निर्माण गर्न आग्रह गर्दछ। वार्ता कमिटी गठन तत्काल नभएको खण्डमा नेपालमा आन्दोलनको केन्द्र बनाई आन्दोलन सुरु गर्नुपर्ने बाध्यता हुनेछ। अत सम्पूर्ण नागरिक समाज समक्ष हामी सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। अब यो सामान।
भनाइ हामीले के आयो भने हामी सुतेका छैनौँ, तपाईँहरू किन गुनासो गर्नुहुन्छ? हाम्रो 3 पटकसम्म हाम्रो करेस्पोन्डेन्स भइसकेको छ। के के भयो त भन्दाखेरि त्यो लेटेस्ट इन्फर्मेसन चाहिँ हामीले ब्रिटिस गभर्मेन्टदेखि भर्खरै डिसेम्बर 12मा एउटा चिठी आएको छ, त्यसको एउटा सेन्टेन्स चाहिँ म पढेर सुनाउँछु भनेर हामीले सुनाइयो। त्यसमा चाहिँ के भन्ने कुरो छ भनेदेखि ब्रिटिस गभर्मेन्टले चाहिँ नि के अब Nepal government we are ready, तर तिमीहरूको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो तिमीहरूको राजदूत आइसकिसकेपछि मात्रै हामीले वार्ता गर्नु भनेको हो भनेर प्रश्न गरेको छ ब्रिटिस गभर्मेन्टको तर्फदेखि। त्यसकारण यसको अनविलिङनेस चाहिँ नि नेपाल गभर्मेन्टलेदेखि भएको प्रश्न छ। अघि डाक्टर साहबले भनिसक्नुभयो। अन टप अफ that अनि हामीले सचिवजीलाई भन्यौँ अब के गर्ने त, वाट्स the way out भन्दाखेरि उहाँले look, we are only a servant, we are not decision maker, so what you gonna do भन्दाखेरि चाहिँ नि तपाईँले परराष्ट्र मन्त्रीसँगै तपाईँले कुरो गर्नुहोस् भनेर उहाँले उतातिर हाम्रो डाइभर्ट गर्नुभयो। अनि हामी त्यहाँ पनि गयौँ। त्यहाँ जाँदा अघि बिहान मलाई फोन आयो परराष्ट्र मन्त्रीको कार्यालयदेखि। उहाँले के भन्नु भने, लुक, तपाईँको म्याटर्सहरू हामीले मन्त्रीजीले सुनायौँ, तर मन्त्रीजीले सबै थाहा छ अरे। हिजो सहसचिव र सचिवजीले पनि उहाँलाई इन्फर्मेसन दिइसकेका रहेछ। आवश्यक परेमा तपाईँहरूलाई मन्त्रीजीले आफै कल गर्छु भनेर भनेको छ भनेर मलाई भन्यो। मैले भने, लुक, यो आवश्यक नि, यो त अत्यावश्यक छ, हुन्छ भने आज या भोलि नै मन्त्रीजीलाई तपाईँले भनिदिनु भनेर मैले चाहिँ त्यहाँ उसको सचिवलाई भनिदिएको छु। त्यसकारण अब हामी अब यसको वे आउटको लागि त अब धेरै कुराहरू डाक्टर साहबले भनिसक्नुभयो। यसमा अब हामीले कसरी यसलाई एक्जिक्युट कसरी गर्ने, अहिले हामी जन्म भएको कारण अब डाक्टर साहबले भनिसक्नुभयो। मैले यति मात्रै हजुरलाई इन्फर्मेसन दिएँ। Thank you.
अब अरू नेताहरूकोमा जाँदाखेरि अगाडि बडा मिठो कुरोकानी गर्नुहुन्छ, भने जस्तो पनि गर्नुहुन्छ, त्यसपछि फेरि उहाँहरूले फलोअप नगर्दाखेरि यो एक थरीको मात्रै होइन, सबै पोलिटिकल नेताहरूमा यो कुनै न कुनै तरिकाले यसलाई ढिलो गरौँ वा यसलाई चाहिँ केही गरौँ भन्ने उनीहरूको कुरो भएको हो कि वा उहाँहरू डराउनु भएको हो कि यो के कारणले भइराखेको छ भन्ने खालको कुरो चाहिँ यस्तो अवस्थामा उहाँहरूले किन गर्नुभएको हो भन्ने भएको हुनाले यो डेडलकलाई फोर्नको लागि कस्तो खालको कार्यक्रम अब हामीले गर्नु आवश्यक हुन्छ। अलि दबाबमूलक केही कुरो बाहिर उठेको जस्तो नदेखाउँदाखेरि चाहिँ यो अलिकति त्यो नगर्दाखेरि उहाँहरूबाट सुन्ने कुराकानी कसैबाट पनि भएन। यो करिब 30 वर्ष लामो आन्दोलन भयो, यत्रो लडाइँबाट एउटा अत्यन्त महत्त्वपूर्ण निष्कर्ष निक्लिने भएको छ। तर एउटा के भन्दाखेरि गोल नलाग्ने फुटबल हानिराखे जस्तो, यो खेल्न चाहिँ फुटबलै खेलेको तर गोल हाल्ने ठाउँमा चाहिँ खेले होइन भने जस्तो स्थिति चाहिँ भएको हुनाले यो यसलाई कसरी चिर्ने हो भन्ने बारेमा साथीहरूको राय छ। सुनिल।
दुईजनाको कुरा सुनिसकेपछि मलाई लाग्छ धेरै विषय राख्नुपर्ने जरुरत देख्दैन। यो डिफेन्स मिनिस्ट्री जुन बेलायतको डिफेन्स मिनिस्ट्रीको कुरा छ, चिठीको कुरा छ 19 अगस्तको। अब मेरो यो विषयमा एक दुईवटा मात्रै सुझाव छ। अब हामीले के गर्ने, आन्दोलनको कार्यक्रम त छँदैछ, के के गर्ने खालको कुरा छँदैछ, तर रणनीतिक रूपमा नेपालमा यस्तो कुराहरूमा हाम्रो पोलिटिकल लेभलको जुन नेताहरूको कुरा गर्नुभयो सरले, नेताहरूसँग दुईवटा चिजको प्रब्लम हुन्छ। एउटा विषयवस्तुको गम्भीरता हुँदैन, जुन अब अघि नै प्रचण्डको नाम लिनुभयो अथवा कुनैको नाम लिनुभयो। दोस्रो, जो गम्भीर हुन्छ उसँग कन्टेन्ट हुँदैन, गर्ने के हो भन्ने कुरा हुँदैन, स्टेप हुँदैन उसँग। त्यो स्टेप उसले कहाँबाट लिनुपर्ने, सहयोग लिनुपर्ने हुन्छ भन्ने ब्युरोक्रेसीबाट। त्यसले गर्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि पनि हाम्रो ब्युरोक्रेसी, परराष्ट्र मन्त्रालयको सचिव भन्नुहोस् या सहसचिव भन्नुहोस् या पोलिटिकल लिडरसिपको बिचमा कहीँ ग्याप छ जस्तो लागिरहेछ मलाई। र यो चिठीको पनि तपाईँले 19 अगस्तको चिठी तपाईँले हेर्नुभयो भने उसले तिनवटा कुरा गर्छ। नेपाल गभर्मेन्ट भन्छ, ब्रिटिस गभर्मेन्ट भन्छ र as well as representative of the Gorkha veteran group to address भन्छ। अर्थात् त्यो वार्ता कमिटीमा हामी पनि जाने हो भन्ने खालको देखाउँछ उसले। हाम्रो तर्फबाट खालि अब इन्डिपेन्डेन्टली हाम्रो वार्ता कमिटी हुने हो या गभर्मेन्टकै वार्ता कमिटीमा हाम्रो प्रतिनिधि जाने हो। किनभने यसले सिधै के भन्छ भन्दाखेरि भने the Ministry of Defence has agreed to establish a bilateral committee at an appropriate level between the government of Nepal and the government of United Kingdom as well as representative of the Gorkha veteran group to address भन्छ। सायद मलाई लाग्छ यहाँ पनि कन्फ्युजन, यसमा कन्फ्युजन हुनु भँदैन। यो कि त हाम्रो तर्फबाट वार्ता कमिटी भने हो भने हामीले परराष्ट्र मन्त्रालयलाई यी मान्छे हाम्रो वार्ता कमिटीमा हुन्छ है, हाम्रो तर्फबाट नाम प्रेस गर्नु, तपाईँहरूको 5वटा ग्रुप बनाएर छ उसले होइन। अर्को चिठीमा चाहिँ 5वटा अर्गनाइजेसन भनिरहेछ, तपाईँहरूको 5वटैबाट हाम्रो तर्फबाट दुईजना एकजना को हुन्छ भन्ने खालको नाम दिने। प्लस यो विषयलाई चाहिँ मलाई लाग्छ ब्युरोक्रेटिक लेभलबाट चाहिँ अलिकति पुस गर्यो भने मन्त्रीहरूमा अथवा पोलिटिकल लेभलमा सेन्सिटिभ देखिन्छ। एउटा विषय यो अघि नै मैले सर सोधेँ, उनीहरूको डिफेन्स मिनिस्ट्रीले पत्राचार गरेको छ, हाम्रो फरेन मिनिस्ट्री हो कि डिफेन्स पनि इन्भल्भ हुनुपर्ने हो? किन भन्दाखेरि भने उसले त्यो एप्रोप्रिएट लेभल भन्छ, उसको डिफेन्स भएपछि हाम्रो पनि परराष्ट्र हुने होला, या परराष्ट्र र डिफेन्सको परराष्ट्र र तपाईँको रक्षा मन्त्रालयको जोइन्ट हुने हो, त्यो पनि मलाई लाग्छ अलिकति क्लियर गर्न सकियो भने यो लेभलबाट हामी जान सक्छौँ। सरले भने जस्तो मलाई लाग्छ यही गर्न सकियो र यही मेकानिजमलाई अलिकति प्रेसर गरेर अगाडि बढाउन सकियो भने रिजल्ट कहीँ न कहीँ, गोल कहीँ न कहीँ निकाल्न सकिन्छ। एउटा लेभलमा पुगिसकेको छ। बरु यसको डेडलाइन दिउँ हामीले, जस्तै 8 र डिसेम्बर 21 र जनवरी 2022 को फलोअप मिटिङ भनेका छौँ हाम्रो मिटिङमा। त्यसले गर्दाखेरि मन्त्रालयलाई पनि हामीले एउटा डेडलाइन दियौँ भने यति दिनभित्र यो हुनुपर्छ, होइन भने चाहिँ हामी यस्तो गर्छौँ भन्ने खालको भयो। र यो चिठीको बेसमा हामीले अलिकति ब्युरोक्रेटिक लेभल र पोलिटिकल लेभललाई प्रेसर गऱ्यौँ भने सायद मलाई लाग्छ रिजल्ट निस्किन्छ होला। यो बेलायती के अरे डिफेन्स मिनिस्ट्रीको 19 अगस्त 2021 को जुन पत्र छ, मलाई लाग्छ यो आफैमा एउटा एचिभमेन्ट हो, हामीले अचिभ गरेका छौँ। उसले रेकग्नाइज त गर्यो नि, खालि अब एजेन्डामा के केमा जाने, कुन कुन मान्छ कुन कुन मान्दैन भन्ने कुरा होला, तर डायलगको लागि ढोका त खुल्यो। अर्थात् डायलगको लागि ढोका खुल्नु भनेको चाहिँ समस्या छ भन्ने कुरा ब्रिटिस गभर्मेन्टले रियलाइज गर्यो। त्यसले गर्दाखेरि यो अचिभमेन्ट हो। यसैलाई टेकेर यसैमा कन्सोलिडेट गरेर गयौँ भने सायद मलाई लाग्छ हामीले अचिभमेन्ट प्राप्त गर्छौँ। बाँकी त सरले र अग्नि सरले कुरा गरिसक्नु भएको छ, यही लेभलबाट जाउँ।
र अदालतमा न्यायका लागि गएका कुराहरू हामीले धेरै एक्सप्रेसन गरिसकेका छौँ। केही कुराहरू व्यक्त गर्न बाँकी छ जस्तो मलाई लाग्दैन। हामीले विभिन्न फोरमहरूमा एक्सप्रेसन दिएर, विभिन्न बुकलेटहरू प्रकाशित गरेर यो कुराहरूलाई हामीले कम्युनिकेट गर्ने कुरामा हामी पक्कै पनि पछि परेका छैनौँ र यसको एचिभमेन्ट पनि हामीले वास्तवमा पाउँदै गइरहेका छौँ, नपाएको पक्कै पनि होइन। युवराज सरले सिरिज अफ इभेन्टहरू पनि यहाँ सेयरिङ गर्नुभयो र सुनिल सरले पनि लास्ट डेटको यो लेटरको कुराहरू भाषाहरूलाई लिएर अलिकति इन्टरप्रिटेसन पनि गर्नुभयो यहाँहरूको अगाडि। वास्तवमा हामीले नेपालका पोलिटिकल पार्टिजहरू, लिडरहरूलाई पनि कसले भन्दाखेरिमा अथवा कुन वर्गले को व्यक्तिले चाहिँ प्रेसराइज गर्दाखेरिमा अथवा भेटेर यी कुराहरूलाई कम्युनिकेट गर्दाखेरिमा उनीहरूले लिङ्गरिङ गर्न सक्दैनन्, पाउँदैनन्। कतै लिङ्गरिङ गर्नतिर लागिराखेको त होइन। जस्तो यहाँ अहिले लेटरकै कुरा पढ्दा पनि यो वार्ता कमिटीमा को बस्ने भन्ने कुरा अथवा कसको वार्ता कमिटी हुने भन्ने कुरामै हामी अल्झिराखेको हो कि अब यो नचाहेर पनि यो कुरा एक्सप्रेसन गर्नुपर्ने हुन्छ। विदेश जाने भन्ने बित्तिकै, फकर प्लेन चढेर विदेश जाने भन्ने बित्तिकै हाम्रो ब्युरोक्रेसीका मान्छेहरू चाहिँ अलिकति लोभी हुन्छन्। यस्ता कमिटीमा बसेर विदेश डुल्न पाएदेखि अथवा चाहिँ त्यहाँ गएर भत्ता खान पाए, लिन पाएदेखि भन्ने एक खालको लोभ जागे हुनसक्छ। त्यो लोभले कतै चाहिँ हाम्रो यो उद्देश्यलाई मिनिमाइज पो गरिरहेको छ कि त, अथवा सुनिल सरले भन्नुभएको जस्तो कतै यो पोलिटिकल लिडर र ब्युरोक्राटको बिचमा केही ग्याप पो छ कि त, ग्याप क्रिएट गरिरहेका छन् कि तिनीहरूले। त्यो ग्यापलाई हामीले चाहिँ मिनिमाइज गर्नको लागि पनि हामीले कुन तरिकाबाट कुन लिडरलाई त्यो भेट्दाखेरिमा कम्फर्टेबल हुन्छ होइन, त्यो कम्फर्टेबल चाहिने त्यो जोन कुन चाहिँ हो त्यसलाई आइडेन्टिफाई गर्न मैले जरुरी देखेको छु। र जहाँसम्म अब लेखपढ गर्ने कुराहरूमा हामीले पछि पछि लाग्ने कुरामा र कानुन र संविधानका कुराहरूमा र यो सम्झौताका चाहिने बुँदाका कुराहरूलाई इन्टरप्रिटेसन गर्ने कुरामा हामी साथ सहयोग गर्ने नै छौँ। तर पोलिटिकल्ली हामीले प्रेसराइज गर्ने कुरामा चाहिँ नि जस्तो अब सरले पनि एउटा लेभलमा चाहिँ नि एउटा वास्तवमा चाहिँ नि यो कुराहरूलाई सेयर गर्न सक्नुहुन्छ। त्यस्तै सुनिल सरले पनि एउटा लेभलमा एउटा कुनै पोलिटिकल पार्टीलाई चाहिँ नि उहाँहरूले सेयरिङ गरेर यो कुरालाई कम्युनिकेट गरेर कन्भिन्स गर्न सक्ने खुबी उहाँले पनि राख्नुहुन्छ। त्यस्तै अन्य खुबी भएका हाम्रो रविनारायण खनालज्यू पनि हुनुहुन्छ होइन, वरिष्ठ अधिवक्ताज्यू र अरू यहाँ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ, साथीहरू पनि हाम्रो वर्गबाट ती पोलिटिकल लेभलमा गएर यो भएको ग्यापलाई कसरी मिनिमाइज गर्न सकिन्छ र यो ब्युरोक्रेटिक हर्डलहरूलाई कसरी हामीले चाहिँ नि सेटल गर्न सक्छौँ र पोलिटिकल लिडरहरूलाई साँच्चै हामीले सिरियस कसरी बनाउन सक्छौँ, कुन वेबाट चाहिँ हामीले सिरियस बनाउन सकिने हो, त्यो कुराहरू चाहिँ हामीले आइडेन्टिफाई गरौँ। अब हामीले वास्तवमा एचिभमेन्ट प्राप्त गरिसकेका छौँ, यो कुरालाई सोल्युसनमा जानको लागि हामी आज यहाँ बसिरहेका छौँ। त्यसैले नेपाल गभर्मेन्ट जति सिरियस हुनुपर्ने हो, जुन लेभलमा सिरियस हुनुपर्ने हो, त्यो गभर्मेन्टमा बसेका जसको त्यहाँ बोली बिक्छ, जसको वचन बिक्छ, जसको सिग्नेचर त्यहाँ बिक्छ, ती व्यक्तिहरूलाई, ती पर्सनालिटिजहरूलाई चाहिँ हामीले घचघच्याउने, त्यसलाई प्रेसराइज क्रिएट गर्ने कुरामा हामीले साथ सहयोग पनि हामीले पनि छोड्नु भएन। हामीले गएर हुन्छ भने हामी पनि जान्छौँ, जानु पनि पर्छ र हामी भनेर ती व्यक्तिहरू सिरियस हुन्छन् भने त्यो व्यक्तिहरू समक्ष हामी पुग्नलाई छोड्न हुँदैन। सकेसम्म हामीले यो सडकमा जाने कुरा चाहिँ नगरौँ। जान परेको खण्डमा फेरि हामी जान पछाडि पर्ने पनि होइन, गइराखेका पनि हौँ, भाटा लाठी पनि खाएकै हौँ, त्यसको लागि पनि डराउन पनि आवश्यक छैन, किन डराउन परेको छ र। तर बिफोर this moment हामीले चाहिँ नि सडकमा आउनुभन्दा अगाडि चाहिँ नि वास्तवमा यो कुरो पुगेकै छ, जगजाहेर छ, सबैलाई यो इन्फर्मेसन छ भने यसलाई किन धिङ्ने, किन ढिलाइ, यो कुरोलाई छिटो गर्नको लागि चाहिँ हामीले आफ्नो तह र तब्काबाट कहाँबाट के गरेर हुन्छ, हामीले धेरै बोल्नभन्दा पनि काम जस्तो कुरा, कुरा जस्तो काम गरेर हामीले अगाडि बढौँ। हामीले यसलाई ढिलाइ गर्नु पटक्कै पनि हुने मैले देखेको छैन, ढिलाइ गर्नु हुँदैन। मेरो आफ्नो विचारमा चाहिँ यो कुरो तातिसकेको छ, फलाम तातेको बेलामा यसले आकार लिन्छ, यसलाई ढिलो नगरौँ भन्ने मेरो एउटा भावना व्यक्त गर्दै मेरो सानो चाहिँ एउटा भनाइ यहीँ टुङ्ग्याउँदै यहाँहरू समक्षबाट अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
के कुरालाई सजिलो बनायो त भन्दाखेरि जो गोर्खा भेटरनहरू हो, आन्दोलनमा रहेका साथीहरू हो, उहाँहरूलाई अगाडि बढ्नको निम्ति त्यसै पनि अवरोध सिर्जना भयो। के सजिलो एन्सर ब्रिटिसबाट के आउने भन्दाखेरि तिम्रै सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि अब हामी अघि बढ्न सकेका छैनौँ, यो त क्लियर छ। किनभने उसले केही कामहरू गर्न खोजिरहेछ, यो कुरालाई यो इनिसिएसन त लिइरहेको छ भन्ने कुरा त परराष्ट्र सचिवमा आएको पत्रले पनि क्लियर गर्यो होइन। त्यसले गर्दा उसलाई भन्ने बाटो छ भनेपछि हामीलाई इमिडिएट अब्सटेकल भनेको नेपाल सरकारै भएको क्लियर देखियो यसमा। त्यसले गर्दाखेरि अब नेपाल सरकारमा अब्सटेकल कसरी भयो त भन्ने बारेमा इन्फर्मेसन नभएर होइन, अकर्मण्यताकै कारणले हो भन्ने कुरा पनि क्लियर भयो। अब यसमा हाम्रो स्ट्राटेजी के हुने त भन्ने बारेमा हामीले हाम्रो छलफललाई केन्द्रित हुनु पर्यो, केन्द्रित गर्नु पर्यो भन्ने मलाई लाग्छ। अब यसमा स्टेप वाइज स्टेप जान पर्छ। नेपाल सरकार भनेको को हो भन्ने क्वेसन हामीले क्वेसनमा पनि केन्द्रित हुन जरुरी छ। अहिले जुन गठबन्धन सरकार छ, गठबन्धनमा कुन कुन पार्टीहरू छन् भन्ने कुरा हामीले फोकस गर्न जरुरी छ र कुन कुन पार्टीहरूको चाहिँ निर्णायक छ भन्ने कुरामा हामीले याद गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने दुई तिनवटा कुराहरू हामीले याद दुई तिनवटा स्ट्राटेजीहरूमा हामीले फोकस गरौँ जस्तो मलाई लाग्छ। एउटा भनेको जुन हामीले लबिङहरू गरिरहेको छौँ पोलिटिकल पार्टीहरूसँग, अब टप ब्रासको लिडरसिप अथवा भनौँ अध्यक्ष सँग नै अहिलेसम्म हामीले लबिङ गऱ्यौँ र उसको ऊ कामयाबी भएन भन्ने कुरो हामीलाई क्लियर भइसकेपछि त्योभन्दा अलिकति तल्लो लेभलको मान्छेहरू, केन्द्रीय लेभलको मान्छेहरूसँग अलिक ग्रुपमा लबिङ गरौँ। जस्तो अब एकीकृत समाजवादी पार्टीको एउटा केन्द्रीय लेभलको अथवा अलिकति कामयाबी हुने हाम्रो सम्पर्कमा रहेका मान्छेहरू जो छ अथवा जोसँग सम्पर्कमा हुन सक्छ उनीहरूसँग चाहिँ यो जुन हाम्रो गोर्खा आन्दोलन सत्याग्रह समितिको साथीहरू हामी छौँ, उहाँहरूले चाहिँ के छ भनेदेखि त्यहाँ एक किसिमले डायलग गरौँ, राउन्ड टेबल गरौँ, तपाईँहरूको नेताले चाहिँ यो कुरा अगाडि बढाइदिनु पर्यो, किनभने यो नेपाल सरकारमा आएर यो कुरो रोकियो, नेपाल सरकारमा को निर्णायक ठाउँमा तपाईँहरूको नेताहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूको नेतामा तपाईँहरूले प्रेसर पुऱ्याउनु पर्यो अगाडि भन्ने लेभलबाट सबै यो चाहिँ के छ भने यो गठबन्धन सरकारमा भएका पार्टीहरूमा सबै पार्टीमा यो कुरा डायलगको रूपमा हामी लैजाउँ, एउटा केन्द्रीय समितिमा अथवा जसको प्रेस जसले टप ब्रासको जस्तो लिडरमा, मेन लिडरमा त्यो कुरा लैजाओस्, त्यसमा एउटा क्याम्पेन गरौँ भन्ने, लबिङ गरौँ भन्ने मलाई लाग्छ। दोस्रो भनेको यो कुरो पार्लियामेन्टमा उठ्न जरुरी छ। पार्लियामेन्टमा अब उठाउने भनेको खास गरेर प्रतिपक्षीको सांसदहरूको लागि यो महत्त्वपूर्ण हुन सक्छ। त्यसले गर्दाखेरि प्रतिपक्षमा प्रभावकारी किसिमले कुरा राख्ने संसदको प्रतिपक्षी दलबाट संसदमा प्रभावकारी किसिमले कुरा राख्ने सांसद को को हुन सक्छ, उहाँहरूसँग भेटेर कुरा गरौँ र कन्टेन्ट हामी दिउँ, तपाईँहरूले यो कुरा राख्नु पर्यो। अब राखेन भने हामी अर्को कदम चालौँ होला, तर पार्लियामेन्टमा यो कुरा उठ्नु पर्यो कि पार्लियामेन्टमा उठिसकेपछि यो कुरा एकदमै प्रभावकारी हुन्छ।
अनि पनि सरकारले गरेन भने त अर्को त्यसले त अर्को मोमेन्टम क्रिएट गर्छ। र अब यति कुरो गरिसकेपछि कुरा कसरी अगाडि बढ्छ भएन भने अघि सरले भन्नुभयो उहाँले जस्तो सडकमा नजाउँ, तर अब मलाई के लाग्छ भने हामी त्यस पछाडि पनि कुरो अगाडि बढेन भने सडकमा जान जरुरी हुन्छ, हेर्नुहोस् है, नगई हुँदैन। किनभने अब पहिला हामी ब्रिटिस गभर्मेन्टको विरुद्धमा सडकमा गयौँ, अब नेपाल गभर्मेन्टको विरुद्धमा सडकमा जानु पर्यो। यत्रो चाहिँ के छ भने आमरण अनसन बसेर यत्रो यहाँ चाहिँ के छ भने आन्दोलन गरेर ब्रिटिस सरकार झुकेको बेलामा हाम्रो सरकारले त्यो कुरामा सपोर्ट गर्दैन आफ्नो नागरिकहरूलाई भने यो सरकार के कामको लागि सरकार हो त? यो सरकारलाई सडकमा लिएर बदनाम नगरिन्जेलसम्म, नेपाली जनताको अगाडि बदनाम नगरिन्जेलसम्म त उसले त प्रेसर त फिल गर्दैन नि। जब उसले ठिक कुरा हो भन्दा भन्दै गर्दैन भने त्यसलाई त प्रेसरबाट मात्रै चाहिँ उसले त काम गर्ने भयो। त्यसले गर्दाखेरि प्रेसर क्रिएट गर्नको निम्ति हामी सडकमा जानुपर्छ। सडकमा नगइकन सडकबाट समग्रतामा के छ यो मुभमेन्टलाई अगाडि नबढाइकन हुँदैन। र यसलाई के छ भने अब हामीले के गरौँ भने अब जस्तो यो समूहको साथीहरू मिटिङ बसेर पहिला one by one step wise एउटा आन्दोलनको अथवा एक्टिभिटी, आन्दोलन नभनौँ एक्टिभिटीको चाहिँ स्ट्राटेजिक खाका बनाउँ। बनाइसकिसकेपछि त्यो अनुसार अब कहिलेकाहीँ के हुन्छ भने पत्रकार सम्मेलन गरेर अगाडि बढ्दाखेरि कहिलेकाहीँ कुरा ठिक हुन्छ भने कहिलेकाहीँ पत्रकार सम्मेलन नगरिकन चाहिँ के छ भने स्ट्राटेजिकल्ली अगाडि बढ्दाखेरि कहिलेकाहीँ सफलता हासिल हुन्छ। किन एकैचोटि पत्रकार सम्मेलन गर्यो फेरि के छ भने यो चाहिँ देखाउन गरेको जस्तो पनि हुन्छ, त्यसले चाहिँ के छ भने मोमेन्टमलाई कहिलेकाहीँ बिगार्छ। त्यसले गर्दाखेरि हामी के गरौँ भने पहिला मिटिङ गरौँ कसरी अगाडि बढ्ने, पत्रकार सम्मेलन गरेर चाहिँ के छ भने हाम्रो एक्टिभिटी अब यो छ है, पहिला चाहिँ नेताहरूको चाहिँ के छ नेताहरूसँग चाहिँ लबिङ गर्ने, पार्टीसँग, नेतासँग नभनौँ पार्टीसँग, पार्टीको मान्छेहरूसँग लबिङ गर्नु। जस्तो भनौँ काङ्ग्रेसमा चाहिँ के छ भने महामन्त्रीहरू भर्खर निर्वाचित भएका मान्छेहरू छ, उनीहरूसँग हामी लबिङ गरौँ होइन, उनीहरूसँग कुराकानी गरौँ। ए चाहिँ के छ भने समाजवादी पार्टीको पनि त्यसरी नै गरौँ, माओवादीको त्यसरी गरौँ, अरू पार्टीमा चाहिँ त्यसरी गरौँ होइन, त्यो किसिमले जाउँ र यसलाई लाइन एक बाई एक गरेर जाउँ होइन। अनि यसरी चाहिँ के छ भने अनि पनि अगाडि बढेन भने अल्टिमेट वे भनेको सडकमै एउटा चाहिँ के छ भने नेपाल सरकार बदनाम हुने किसिमसम्मको बीबीसीले यो समाचार क्यारी गर्ने स्थिति बन्ने सम्मको स्थिति बनाएर चाहिँ के छ भने हामी गयो भने बल्ल सरकारले प्रेसर फिल गर्छ। र मलाई लाग्छ इन्टरनेसनल न्युज एजेन्सीहरूले पनि यो कुरालाई उठाउँछ यदि हामीले चाहिँ यो त्यो किसिमले लबिङ गर्न सकियो भने भन्ने मलाई लाग्छ। र अब यसमा सबभन्दा पहिला म बिट स्टेपको रूपमा म के भनेर बिट मार्न चाहन्छु भने राम्ररी चाहिँ के छ भने एउटा स्ट्राटेजिक मिटिङ गरौँ, स्ट्राटेजी बनाऊँ र त्यो के छ भने स्टेप वाइज गरेर चाहिँ के छ भने टाइम फ्रेम समेत गरेर अब स्मुथली अगाडि बढौँ। किनभने अब यसो नगर्ने हो भने चाहिँ मलाई लाग्छ अघि उहाँले नै भनेको जस्तो हामीलाई थाहा छ घाम जतिकै छर्लङ्ग छ, यहाँको ब्युरोक्रेसी कति करप्ट छ, यहाँको पोलिटिकल पार्टीहरू कति करप्ट छ, नेताहरू कति करप्ट छ भन्ने कुरा हामीलाई थाहा छ होइन। जब जेबमा पैसा आउने अथवा आफ्नो नाम चम्किने हो भन्ने बाहेकमा कसैको केही कुराले उनीहरूलाई छुँदैन। त्यसले गर्दाखेरि यो कुरामा मान्छेलाई चाहिँ के छ भने हामीले प्रेसर पनि क्रिएट गर्नु पर्यो। अघि सुनिलजीले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा, एउटा उसलाई चाहिँ के छ भने सिन्सियर पनि बनाउनु पर्यो, सिन्सियर हुँदैन भने उसलाई प्रेसर पनि क्रिएट गर्नु पर्यो, कन्टेन्ट दिएर सिन्सियर बनाउनु पर्यो, कन्टेन्ट दिएर सिन्सियर हुँदैन भने त प्रेसर त क्रिएट गर्नु पर्यो नि होइन। त्यो किसिमले जाउँ भन्ने मलाई लाग्छ। धन्यवाद।
त्यति बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो, उहाँको एटिच्युड हामी सबैलाई थाहा भएको। अब यसो अलिकति भाषा र सभ्यता बुझ्ने मान्छेलाई यो छातीमा यो चिठी राखेर बाटोमा उभिने बेलायत सरकारले आह्वान गर्यो, नेपाल सरकारले गर्दैन। यहाँभन्दा ठुलो लाजको पसारो कहीँ हुँदैन क्या। जसले गर्नु पर्यो उसले गरिसक्यो। नेपाल सरकार त पीडित हो जनताको लागि, ऊ प्रोटेक्टर बन्नु पर्यो। यति बन्दैन भने यसलाई त अब यो पहिला पनि सिन्सियर होइन, अब रिसाएर पनि भएको छैन, स्ट्राटेजिक रूपमा काम गर्नै पर्ने भएको छ भने दबाब बनाउनै पर्छ। पृथ्वी चन्द्र राई सरसँग म सहमत हुन्छु, यो स्ट्राटेजिक मिटिङ गरौँ र स्टेप वाइज त्यसलाई क्रिएट गरौँ। अब एउटा कुरा यो स्ट्राटेजिकमा राख्न तिन चारवटा पोइन्ट राख्छु, म सकाइहाल्छु। अदालतले भन्दा पनि नगर्ने, एउटा कन्टेम्प्ट अफ कोर्टको पनि विषय हुनसक्छ।
यति लामो समय गरेन। अर्को सामान्य रूपमा केएसएलमा त्यत्रो विद्यार्थी हुनुहुन्छ, 100-150 जनाको सामूहिक रूपमा एउटा एप्लिकेसन लेखौँ सूचनाको हक अन्तर्गतको, यति सरकारले गर्यो, उहाँ बेलायतले पनि गरिसक्यो, अहिलेसम्म तिमीले नगरेको कहाँ पुग्यो प्रक्रिया भन्दाखेरि नेपाल सरकारको फरेन मिनिस्ट्रीलाई अहिले पढ्दै गरेको विद्यार्थीले कुरी कुरी भन्न थाले भन्ने खालको एउटा सेन्स पनि बन्न सक्छ। यो एउटा स्ट्राटेजीको एउटा पार्ट हो, यसले गर्न सक्छौँ। अर्को जर्नलिस्टहरूसँग पनि हामीले हाम्रो यो लेभलमा भयो, यसमा पनि अझ सरकार तातेन भनेर उहाँहरूलाई पनि तराउन सक्छौँ। र युथ विङहरूलाई, पोलिटिकल पार्टीको युथ विङहरूलाई यो भन्न किन जरुरी भयो भने यत्रो अन्यायमा परिसक्यो, बेलायत राजी भइसक्यो, सरकार राजी हुँदैन। यो सरकारलाई थाहा नभएको होइन, हामी त परराष्ट्र मन्त्रीदेखि सबैलाई भेटी त सक्यौँ त। नेपालमा यत्रो सम्मेलन भयो, प्रधानमन्त्रीहरूको तहको मान्छे बोलाएको थियो। अब यसमा दोस्रो लेयरमा पृथ्वीचन्द्र राई सही कुरा उठाउनु भएको छ, प्रेमचन्द्र राईले दोस्रो लेयरमा पनि हामी अब गगन विश्वप्रकाशहरू पनि आएको पुस्तक देखिएको छ भने दोस्रो लेयरमा जाउँ।
प्रेमचन्द्र
अघि महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, संसदमा अलि यो इस्युलाई बोल्न सक्ने पात्रहरूलाई छानौँ, 8-10 जनालाई उहाँहरूलाई भेला राखौँ, कन्टेन्ट दिउँ, कन्सेप्ट दिउँ, सबै डकुमेन्टहरू पनि दिउँ, उहाँहरूलाई बोल्न लगायौँ भने स्ट्राटेजिक हुनैपर्छ। र भएन भने त मलाई त यस्तो लाग्छ सिभिल सोसाइटीको तर्फबाट पनि लाज मान्नुपर्ने केही कुरा छैन। बेलायत सरकारले गरिसक्यो, नेपाल सरकार खोइ भनेर 1 घन्टा मात्रै धर्ना गरेर युवराज सर त्यहाँ माइतीघर मण्डलामा 15 मिनट उभिँदाखेरि म्यासेज क्रिएट हुनसक्छ। हामीले सबैलाई भनौँ, हामीले पहिला भेलामा इन्जिनियर डक्टर सबैलाई बोलाएका छौँ भने 20 जना 25 जना आइडेन्टिफाइड गरौँ, एक दिन एउटा त्यो प्ले कार्ड लाएर देश यस्तै छ त गर्नै पर्यो, के गर्नुहुन्छ?
नागरिक समाजको आपत्ति रह्यो र अब सरकारले तत्काल केही नगर्ने हो भने एउटा सभ्य आन्दोलन अगाडि उठ्छ र यसले तपाईँहरूलाई अप्ठ्यारो पार्छ भन्ने कुरो उहाँहरूलाई जानकारी गराइदिउँ, सरकारको सचिवलाई यो जानकारी गराइदिउँ स्पष्टसँगले। अब कृष्णजी, एलबी दाई को को गएर उहाँहरूलाई जानकारी दिउँ, हाम्रो यो वक्तव्य पनि उनीहरूका हातमा राखिदिउँ। एउटा कार्यक्रम राखौँ, त्यो कार्यक्रममा नागरिक समाजका जस्तो मेडिकल एसोसिएसनका अध्यक्षदेखि लिएर बार एसोसिएसनको अध्यक्षदेखि लिएर इन्जिनियरिङ एसोसिएसनमाथि हामीले त्यति बेला राष्ट्रिय सम्मेलनमा बोलाए जस्तै पापडका सबै सदस्यहरू लगायत विभिन्न मजदुर सङ्गठनहरू पनि छन्, पार्टीहरूका मजदुर सङ्गठनका अध्यक्षहरू र सबै पार्टीका युवा सङ्घका प्रतिनिधिहरूलाई पनि बोलाउँ।
पापड भनौँ न।
छोटो बोलिदिनुहोस्, 2-4 मिनट मात्रै बोलिदिनुहोस्, लामो समय नलिउँ, छोटो 2 घन्टा 3 घन्टाको कार्यक्रम, तर तपाईँहरूको सोलिडारिटी चाहियो भनेर उहाँहरूलाई पनि आह्वान गरौँ, उहाँहरूलाई पनि बोलाउँ। त्यसै गरी यो प्रतिनिधि सभा अन्तर्राष्ट्रिय समितिमा पहिला छलफलमा सरिक भएका 2 जना 3 जना प्रतिनिधिमूलक सबै पार्टीका एक एकजना सदस्यलाई आमन्त्रण गरौँ र उहाँहरूलाई पनि छोटो बोल्न लगाउँ। राजनीतिक पार्टीका अघि प्रेम सरले भने जस्तै अब ठुला बडा नेताहरूलाई एकचोटि होइन 5 चोटि भेटिसक्यो, त्योभन्दा तलतिरका अलिकति प्रभाव राख्ने अलिकति प्रभाव राख्ने मान्छेहरूलाई जस्तो गगन थापा, त्यसपछि अब विश्वप्रकाशहरू, एमाले, समाजवादी, नेपाली काङ्ग्रेस, माओवादी सबैका लीलामणि पोखरेलहरू अलिकति प्रभावकारी ढङ्गबाट बोल्न सक्ने मान्छेहरूलाई बोलाउँ र उहाँहरूको अगाडि गुनासो पनि पोखौँ। तपाईँहरूको सबै ठुला नेताहरूलाई भेटियो तर यो मोमेन्ट अगाडि गएन, तपाईँहरूले गर्ने हो भने गर्ने भनिदिनुहोस्, प्रष्टसँग मोबिलाइज गरिदिनुहोस्। किनभने ब्रिटिसले वार्ता गर्छु भनेर बोलाउँदा तपाईँको सरकार वार्तामा गइरहेको छैन, तपाईँहरू गठबन्धनका साथीहरूको के हो भन्ने कुरो प्रश्न राखिदिनुहोस्। होइन नगर्ने हो भने यहाँ आश्वासन दिएर नजानुहोस्, हामी आन्दोलन आफ्नो तरिकाले लान्छौँ र हामीले भन्नुपर्छ तपाईँहरूलाई स्पष्ट ढङ्गले कि त्यसपछि गर्ने हाम्रो आन्दोलनको आफ्नो कोर्स हुन्छ, त्यसपछि तपाईँहरूले नभन्नु होला भन्ने कुरो स्पष्ट राखौँ। त्यो कार्यक्रम 2 घन्टा जतिको कार्यक्रम राखौँ। नेपालका संयोजकले र अन्तर्राष्ट्रिय संयोजकले थोरै आफ्नो इन्ट्रोडक्टरी त्यहाँ भएको प्रक्रिया राख्नुहोस्। नागरिक समाजका साथीहरू अब यता हाम्रो रविजीले कुरा राख्नुहुन्छ, त्यसै गरी विश्वकान्त दाई आउनुहुन्छ, त्यस्तै विश्वकान्त दाईले राख्नुहुन्छ, त्यसै गरी इन्जिनियर डक्टरहरू सबैका संस्थाका उहाँहरूलाई राख्न दिउँ, बारको अध्यक्ष लगायत सबैलाई उहाँहरूलाई राख्न दिउँ र यो राखौँ। र त्यसपछि त्यही दिन त्यो सकिने बित्तिकै सबै पत्रकार साथीहरू, अब साथीहरू यहाँ आउनु भएको छ, केही साथीहरू हामीलाई माया गर्ने साथीहरू थुप्रै हुनुहुन्छ, सबै पत्रकारहरूलाई पनि भेला गरौँ र पत्रकार साथीहरूलाई अहिले भइराखेको कुरो के हो यो कुरो स्पष्ट ढङ्गबाट राखिदिउँ। सभ्य तरिकाले बोलौँ, भव्य तरिकाले बोलौँ, तर एउटा कुरो अब लुकाइरहनु परेन। के भन्दाखेरि हामीले कसलाई भेट्यौँ, के के कुराकानी भयो, किन यो कुरो अगाडि बढेन, अब कतिसम्म कुराकानी भन्दाखेरि नेता नेताकै बिचमा कुराकानी गराउँदाखेरि कहाँ वार्ता कमिटी हुन्छ, राजदूतले कुरा गर्छ भन्ने सम्मका कुराकानी भए, जबकि वार्ताको लागि बोलाएको स्थिति छ भने यो अवस्थामा यो आन्दोलनलाई हामीले नेपाली सरकारको विरुद्धमा नभनौँ, दबाब सृजना गर्ने अब गरी हामीले राखेनौँ भने काहीँ न काहीँ वार्ता कमिटी गठन हुन्छ। त्यो वार्ता कमिटीमा सरकारले भनेका केही मान्छेहरू हुन्छन्, उनीहरूले कुरा राख्न सक्दैनन्। उनीहरूले कुरा राख्न नसकेपछि भोलि एउटा दुईवटा कुरामा चाहिँ उनीहरूले वार्ता गरिदिन्छन्, यहाँहरूका केही पेन्सनका सुविधाहरू केही बढ्छन्, त्यो पनि उसले वार्ताको रूपमा होइन, उसले आउने बजेटमा थपेर निकालिदिन्छ। अहिले ब्रिटिसहरूको चाहना के भने नेपाल सरकारले यसलाई टेकअप नगरेर आफ्नै तरिकाले बजेटमा हालेर दिउँ, यो वार्ता चाहिँ कुनै हालतमा नगरौँ भन्ने उसको चाहना हो। र उसको चाहना सँगसँगै यतापट्टिको के भन्दाखेरि उसले काहीँ न काहीँ भित्रबाट लबिङ गरिरहेछ, पत्र पठाउने एउटा कुरा हो, उसले पनि लबिङ गरिरहेछ। त्यसकारण हामीले यत्रो आन्दोलन अस्ति उठाएर अब यो लास्टमा आएर हामीले यो आन्दोलन उठाउन सकेनौँ भने यो हाम्रो पनि लज्जास्पद कुरा हुन्छ। र त्यसकारण नागरिक समाजमा साथीहरू हुनुहुन्छ, यत्रो धेरै साथीहरू हुनुहुन्छ, हामी सबै लाग्यौँ भने एउटा ठुलो कार्यक्रम हुनसक्छ। अब धेरै भूपू सैनिक साथीहरू उपस्थित हुन अहिले नसक्लान्, तर नागरिक समाजको बृहत्तर ठुलो मास हामीले सृजना गर्न सक्यौँ भने यसले प्रभाव पार्छ र ब्रिटिसले नै नेपाल सरकारलाई चाँडो वार्ता गर्न आइज भन्ने पनि पर्न सक्छ, किनभने अप्ठ्यारो उसलाई पर्छ भन्ने उसले बुझेको छ। यो यति कुराहरू राख्दाखेरि मलाई लाग्छ यो आन्दोलन सही ढङ्गबाट जान्छ। त्यसकारण तिनवटा कुरा मैले एकदम सटिक भने, एउटा कुरा भोलि आजको सम्पूर्ण विवरण परराष्ट्र मन्त्रालयमा जानकारी गराइदिउँ, आन्दोलन उठ्दैछ अब भन्ने मेसेज भोलि जाओस्।
डाक्टर युवराज सङ्ग्रौलाले डिटेलमा होमवर्क गर्नुभएको छ। उहाँले यो आन्दोलनको पाइनर नै हो। उहाँ पुस्तकहरू पनि लेख्नु भएको छ, अरू डकुमेन्टेसनको पाटोमा पनि उहाँले धेरै नै अगाडि बढाउनु भएको छ। अब अहिले भर्खरै यहाँहरूको अघिल्तिर सुनिल पोखरेलजीले, प्रेमचन्द्र राईजीले, कपिलजीले, सुमनजीले पनि आफ्ना विषयवस्तुहरू राखेर गइसक्नु भएको छ। अब यहाँहरूलाई मैले छोटकरीमा के भन्न चाहन्छु भने अब लिगल कम्युनिटी पुरै यहाँहरूको पक्षमा छ। मुलुक नै उचालिन परे पनि यो गोर्खा आन्दोलन भनेको नेसनल मुभमेन्ट हो, यो हाम्रो राष्ट्रियताको प्रतिष्ठाको युद्ध हो। यो हामीले लुज गऱ्यौँ भने हाम्रो चाहिने 200 वर्षदेखिको लडाइँ यो चाहिने एकदम भस्म भएर जान सक्छ। त्यसो हुनाले यसलाई चाहिने अन्तिम युद्धमा लैजानुपर्छ भन्ने कुरा एउटा यो लिगल कम्युनिटीबाट एउटा सर्वसम्मत विषय छ। यसमा कोही पनि साथीहरू बाजिनु भएको छैन। तर खालि के हो त भन्दाखेरिमा बेलायती सरकारले बरु यहाँहरूको चाहिँ एउटा अनसन, यहाँको भोकमरी लगायतको धेरै प्रेसर स्ट्रगलबाट चाहिँ उहाँहरू बरु एक किसिमको लाइनमा आउनुभयो। पार्लियामेन्टमा पनि केही प्रतिनिधिहरूले, राजदूतले पनि आएर केही कमिटमेन्ट जाहेर गर्नुभएको छ। तर नेपाल सरकारको पर्याप्त होमवर्क पुगेन। अघि नै कपिलजीले भन्नुभएको छ, हामी विश्वकान्त मैनाली लगायत कुमार आचार्यजी हामीहरूको राम्रै पङ्क्ति गएका थियौँ परराष्ट्र मन्त्रालय अघिल्लो परराष्ट्र मन्त्री हुँदाखेरि। उहाँहरूले चाहिँ एकदमै हामी आफै सक्रिय छौँ, तपाईँहरू धेरै जागरुक हुनै पर्दैन, हामी आफै लज्जित छौँ, यो चाँडोभन्दा चाँडो हुनुपर्ने भन्ने खालको कुराहरू त गर्नुभयो। गर्दा गर्दै पनि त्यो सरकार पनि हिँडिसक्यो। अब नयाँ सरकार आएको छ, यो सरकारलाई पुरै घनीभूत तरिकाले प्रेसर दिने गरी सरले भनिसक्नु भएको छ। हामी आगामी शनिबार राम्रै खालको ग्यादरिङ गर्छौँ। त्यसमा सिभिल सोसाइटीका धेरै नागरिकहरू, ट्रेड युनियनका नेताहरू, पोलिटिकल पार्टीका पनि क्रियाशील व्यक्तित्वहरू सबै त्यसमा उपस्थित हुनुहुनेछ र प्रेस कर्मीहरूको पनि त्यसमा बढी सहभागिता रहने नै छ। र 2022 को मार्च 22 मा फाइनल एग्रिमेन्ट गर्ने भनेर क्यालेन्डर वाइज तरिकाले आइसकेपछि पनि यसलाई हामीले युद्ध स्तरमा लान सकेनौँ भने हाम्रो यो 200 वर्ष, 205 वर्षको आन्दोलन त्यत्तिकै भ्यानिसिङ भएर जान पनि सक्छ। त्यसो हुनाले हामी सबै अत्यन्त जागरुक हुने, ज्यादै सक्रियता साथ हाम्रो जीवन मरणको सवाल गरेर दिन होइन, अब घन्टा गनेर लाग्न पर्ने बेला भइसकेको हुनाले यो मुभमेन्टले एउटा गति लिइसकेको छ, अन्तर्राष्ट्रिय रूपमा यसले रिकग्निसन प्राप्त गरिसकेको छ र एक किसिमको सम्झौतामा गइसकेको अवस्था छ। खालि यसलाई कन्क्रिटाइज गर्नको लागि मात्रै, नेपाल सरकारको आलस्यतालाई तोड्नको लागि हामीले अझ बढी जागरुक भएर अब यो चाहिँ एउटा अन्तिम चरणमा चाहिँ जानुपर्ने भएको हुनाले हामी सबैले त्यो मानसिकता तयार गरौँ।
राष्ट्र र विदेशी राष्ट्रसँगको टसल हुने बित्तिकै हामी पक्ष भइहाल्यौँ, यसमा विपक्ष भन्ने कुरै छैन। शनिबारको कार्यक्रमको सन्दर्भमा कृष्णजी नेपाल संयोजक भएको हुनाले हामी राजी हो कि होइन भन्ने कुरा पहिला फाइन्ड आउट गरौँ।
राजी हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसपछि हामी भेगमा नजाउँ, पार्टीका जल्दा बल्दा महासचिव लेभलका र नयाँ महामन्त्री लेभलका मान्छेहरूलाई आमन्त्रित गरौँ, भेगमा पनि नजाउँ अहिले। त्यसमा संसद पर्छन् भने संसदलाई पनि बोलाउँ र भेगीय हिसाबले लिडरसिपको ओपिनियन त्यहाँ क्रिएट गरौँ। त्यसपछि संसदको अन्तर्राष्ट्रिय समितिको सम्बन्धमा मार्फत पनि हामीले पर्सि गर्ने जुन कन्क्रिट कुरा आउँछ त्यसको चाहिँ दस्तावेजीकरण गरेर त्यहाँ लगेर बुझाउँ, उहाँहरूलाई पनि दिउँ र उसमा अन्तर्राष्ट्रिय उसको लागि चाहिँ परराष्ट्र मन्त्रीलाई पनि प्रेसर गरौँ। अब तपाईँहरू योभन्दा बढी कुरामा हामीलाई साथ सहयोग दिएर राष्ट्रले लगानी गरो लागो भन्ने कुरा देखिएन भने हामी फेरि जनताको लेभलमा जान्छौँ, त्यो मुभमेन्ट पनि तिमीले थेग्नुपर्छ, त्यो चाहिँ तिम्रा विरुद्ध सुरु गर्छौँ भनेर चाहिँ कन्क्रिट कुरा गर्न जरुरी छ। यसको निम्ति हामी प्रतिबद्धता छौँ। तपाईँहरू लाग्नुहोस्। अब भिड तातेर हुँदैन, ताई तात्नुपर्छ, क्लियर कुरा नि। त्यसैले हजुरहरू ताई हो, ताई तताउनुहोस्, रोटी पाक्छ। र हामीले यो मार्च महिनाको अन्तिम 22 को जुन छ त्यो मोमेन्टको लागि त अब हामी 21 त गुजार्दैछौँ, त्यस कारणले ढिला नगरौँ र हामी साथ सहयोग छौँ, त्यही साथकै निम्ति उपस्थित भएको धन्यवाद।
भूपुहरू र यो राष्ट्रको समस्या भएकोले गर्दाखेरि विशिष्ट व्यक्तित्वज्यूहरू, नागरिक समाज, इन्जिनियर, डाक्टर सम्पूर्ण लाग्दा पनि सरकारले कानमा तेल हालेको कुरा सर्वविदितै छ। जुन कुरा चाहिँ स्पष्ट थियो कि नोभेम्बर अन्तिमभित्रमा चाहिँ कमिटी गठन भइसक्नु पर्थ्यो। हाम्रो 8 तारिकको सल्लाह अनुसार अगस्तमा 19मा चाहिँ सत्याग्रहको जुन चाहिँ सिस भएको थियो, हामीले जुन पत्र पाएको आधारमा, र अगस्तदेखि आज सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 4 महिना भइसक्यो, तर नेपाल सरकारबाट खालि एउटा सल्लाह पाइएको छ, नयाँ राजदूत राम्रो खटाइएको छ, उहाँ जानु भएपछि यी सबै कुराहरू समाधान हुन्छ भन्ने कुराहरू जुन पाएको कारणबाट नेपाल सरकारबाट कुनै पनि कमिटी गठन हुन्छ भन्नेमा हामीलाई विश्वास हट्दै गएको महसुस गरेका छौँ। र आशा छ अब उहाँहरूलाई जो सत्तामा हुनुहुन्छ उहाँहरूलाई मेसेज नपुगेको हुनसक्छ। मैले यो कुराहरू विशेष विदेश सचिवज्यूहरू, युरोप हेर्ने सचिवज्यूहरूसँग कुरा राखेको छु। यो ठिक ब्रिफ भएको भए सायद उहाँहरूले कमिटी गठन गर्नुहुन्थ्यो होला। तपाईँहरूले ब्रिफ गर्नु भएको जस्तो हामीलाई लागेन भन्ने कुरा मैले स्पष्ट राखेको छु। किनभने यो पत्र जो मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरू त सचिवज्यूहरूले जुन प्रकारको ब्रिफ गर्नुहुन्छ त्यसको आधारमा काम गर्ने मात्रै हो। यसकारण उहाँहरूले नै यो कुरालाई चाहिँ लुकाएर राखेको हामीले महसुस गरेको छौँ। अब हलो कहाँ अड्किएको छ त्यो खोज्न जरुरी छ। यसको लागि सम्पूर्ण नागरिक समाज, सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूले हामीलाई साथ दिने जुन प्रतिबद्धता जाहेर गर्नुभयो, यसको लागि यो राष्ट्रको समस्या, नेपालीको समस्या हो, यो कुनै जाति, वर्ग, लिङ्ग, धर्मको लडाइँ नभएकोले गर्दा लिपुलेकै जस्तो यो पनि एउटा 200 वर्षदेखिको जसरी लिपुले खोसेर इन्डियामा लगेको छ त्यसरी नै हामीलाई पनि जुन विभेद गरिएको एउटा फलामे ढोका ब्रिटिसले खोलेको अवस्थामा अब नेपाल सरकारले हामी सम्पूर्ण नेपाली नागरिक समाज, विद्वान, मजदुर सम्पूर्ण लाग्दा पनि एउटा कमिटी गठन गरेर अगाडि नबढाएको खण्डमा यो राष्ट्रको दुर्भाग्य हुनेछ भन्ने मलाई लागेको छ। र आशा छ यी कुराहरू हाम्रा पार्टीका विभिन्न पार्टीका अध्यक्षज्यूहरू र सत्तामा रहनुभएका मन्त्रीज्यूहरूको कानमा हामीले अब पुर्याउन थाल्यौँ भने अवश्य पनि यो कमिटी गठन भएर समयमै जनवरीमा वार्ता सुरु गर्छ भन्ने हामीले गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले अपेक्षा गरेको छौँ। र यहाँहरू आज उपस्थित हुनुभयो र आउने शनिबार आइतबार 3 बजेको लागि हामीले आज नै भेन्यूहरू खोजेर भोलिभित्रमा उहाँहरूलाई जानकारी गराउने छौँ नै भन्दै उहाँहरूको सहयोग, साथ र सहयोगको लागि गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति आभार व्यक्त गर्दछ।